Hello everyone, welcome Technical CBR YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको विषय रहेको छ हो एजेन्टहरू अहिले एकदम नयाँ अपडेट आएको छ। एजेन्टहरूले पार्टीमा बसेर पीके खेल्न पनि सकिन्छ। कसरी ल हेर्नुहोस्, यो भिडियोको स्क्रिनमा मैले तपाईँलाई ए टु जेड बताउने छु। भिडियोलाई ध्यान दिएर स्किप नगरिकन हेर्नुहोला र तपाईँले नबुझेका कुराहरू कमेन्ट मार्फत र मेरो फेसबुक मार्फत तपाईँले मसँग डाइरेक्ट कुरा गर्न सक्नुहुनेछ। यो भिडियो त्यति लामो छैन, सर्टमा तपाईँलाई बुझाउन चाहन्छु। र तपाईँ पीके कसरी खेल्ने, पार्टीमा बस्दा पनि पीके खेल्न मिल्ने, वाउ सो अमेजिङ एप हो। पोपो एपले जति पनि नयाँ एप पुरानो जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पोपो लाइफमा जति इन्कम अरू कुनै प्लेटफर्ममा मैले देखेको छैन। छन त थुप्रै प्लेटफर्महरू छन् र जो प्लेटफर्मलाई बुझ्नु जरुरी छ कि पोपो लाइफ भनेको के हो। र अहिले हाडा एप पनि एकदम ट्रेन्डिङमा आएको छ, यसले पनि राम्रो दिएको छ। मेल और फिमेलको लागि बराबर, यसमा कुनै दुविधा छैन। त्यस भिडियोको लिङ्कबाट तपाईँ पनि जोइन हुन चाहनुहुन्छ भने यस भिडियोको लिङ्कबाट जोइन हुन सक्नुहुन्छ। तपाईँहरू डाइरेक्टली जोइन गर्नुभयो भने, तपाईँले डाइरेक्टली प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने तपाईँले कुनै पनि सुविधा पाउनुहुन्न र तपाईँ कुनै लिङ्क मार्फत। र एक्चुली म के भन्न चाहन्छु भने टेक्निकल सिबिआरले तपाईँले नबुझेका कुराहरू र नजानेका कुराहरू A to Z face to face तपाईँलाई मैले बुझाउने छु। र जति साथीहरूले नेपालमा सर्वप्रथम सबैभन्दा पहिला पोपोको भिडियो अपलोड गर्ने टेक्निकल सिबिआर नै हो। र यसबारे धेरै कुरा गरिरहनुभन्दा म भिडियो स्टार्ट गर्न चाहन्छु।
भिडियो स्टार्ट गरौँ। पार्टीमा पनि पीके कसरी खेल्न सकिन्छ भन्दाखेरि तपाईँ जब पार्टी अन गरेर बस्नु भएको छ भने साइडमा तपाईँले देख्नुहुन्छ पीके भनेर एउटा गोल्डन कलरको, त्यसमा क्लिक गऱ्यो भने तपाईँले यसरी सर्च गर्छ अटोमेटिक। यसमा तपाईँले धेरै गेम जित्यो भने पनि यसमा विन पोइन्ट छ। ल तपाईँको जसरी हामी डाइरेक्ट पीके खेल्छौँ, साथी साथी पीके यो जस्तो ऱ्यान्डम खेल्छ नि त्यस्तै हो। अब हामी यसमा यसरी खेलिसकेपछि तपाईँले ब्याक गऱ्यो भने तपाईँको यस्तो देखिन्छ, आफूको फेस देखिन्न, तपाईँको लोगो के छ, फोटोहरू के छ यसरी देखिन्छ। तब त्यसरी देखिसकेपछि तपाईँले पार्टीमा बस्दाखेरि ल साथीहरू ट्याप ट्याप गर्नु, यसरी गेम खेल्नु पऱ्यो भनेर तपाईँले यसमा विन गर्न पनि सक्नुहुन्छ। यो धेरै पार्टीहरूमा नदेखिन सक्छ र तपाईँले जति पनि एजेन्ट साथीहरू हुनुहुन्छ यो नर्मल आइडीहरूमा आउँदैन, विशेष यो चाहिँ नि एजेन्ट, त्यो पनि अब तपाईँको जेन्युन एजेन्टहरूमा यो सुविधा अहिले अपडेट गरिदिएको छ पोपोले। र कतिपय साथीहरूको नदेखिनु पनि सक्छ। तपाईँहरू एजेन्ट हुनुहुन्छ भने तपाईँकोमा छ भने कमेन्ट गर्नुहोला। अगर यस्तो अप्सन आएको छैन भने तपाईँले मेरोमा छ या छैन भने छैन भन्नुहोला। र पोपोलाई जहिले पनि तपाईँले अपडेट गरिराख्नुपर्ने हुन्छ टाइम टाइममा हो। यो एप यस्तो अर्निङ एप, यस्तो जेन्युन एप हो कि र तपाईँहरूलाई कुनै कुनै बेला अप्ठ्यारो परेको बेलामा टेक्निकल सिबिआरले धेरै सपोर्ट गरेको छ। र तपाईँहरूले भिडियो टेक्निकल सिबिआरकोमा गएर तपाईँ भिडियोहरूको कमेन्ट पढ्न सक्नुहुन्छ र कति मैले उहाँहरूलाई के के समस्याहरू सल्भ गरिदिएको छ तपाईँले कमेन्ट बक्समा हेर्न सक्नुहुन्छ। र यो भिडियोलाई सब्सक्राइब गरेको छैन भने लाइक, कमेन्ट, सब्सक्राइब र साइडमा भएको बेल घन्टी अल प्रेस गरेर राख्नु होला, किनभने मैले यस्तै यस्तै नयाँ नयाँ अपडेट भिडियो र अर्निङ भिडियोहरू मैले चाहिँ अपलोड गर्ने गर्दछु र त्यो सबैभन्दा पहिला नोटिफिकेसन तपाईँ सामु आइपुग्नेछ र त्यो नोटिफिकेसन आइसकेपछि तपाईँले फाइदा लिन सक्नुहुन्छ। टेक्निकल सिबिआरले अपलोड गरेको भिडियोमा पोपोको बारेमा नयाँ नयाँ अपडेट आएको हुन्छ, त्यो भिडियोहरू तपाईँ सामु पुगेपछि तपाईँले छिटोभन्दा छिटो जानकारी पाउनेछ।
यो अप्सन धेरै एजेन्ट आइडीहरूमा दिएको छ र कसैकोमा दिएको छैन भने, यो अपडेट दिएको छैन भने तपाईँले पोपोलाई एकपल्ट अपडेट गर्नु र अपडेट गर्दा पनि तपाईँको अप्सन आएन भने मलाई अप्सन आएको छैन भन्नु होला। र एजेन्ट जति पनि एजेन्ट साथीहरू हुनुहुन्छ उहाँहरूले र आएको छ भने आएको छ भन्नु होला। त्यही अनुसार मैले यसको अनुसन्धान गर्नेछु। र पोपो एप भनेको तपाईँको यति राम्रो अमेजिङ एप हो। यसले जति पनि तपाईँहरू यसमा जति पनि मानिस, जति पनि युजरहरू हुनुहुन्छ, एजेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा युट्युबर हो। जति पनि नयाँ युट्युबर हुनुहुन्छ या नयाँ युजर हुनुहुन्छ, जति पनि सोसल मिडियामा तपाईँहरू लाग्नुभएको छ र अहिले चाहिँ नि तपाईँको फेसबुकको यति चर्चा छ कि यति चर्चा छ, नेपालबाट फेसबुक मोनिटाइज हुन्छ कि हुन्न भन्ने कुरा धेरै भिडियोहरू अपडेट गरी देख्छु, तर खासै मैले त्यति राम्रो नेपालको लागि चाहिँ नि देखेको छैन, त्यसबारे पछि भिडियोहरू अपडेट गर्दै गरौँला। र पोपो यति अमेजिङ एप हो, तपाईँहरू पोपोबारे तन मन धन लाएर तपाईँहरू पोपोको बारे तपाईँहरू काम गर्नुहोस् र तपाईँलाई चाहिँ नि पुरै टाइम लगाउनु पर्दैन, तपाईँ फ्री टाइममा दिने टाइम हो। ल हेर्नुहोस्, मैले यसमा तपाईँले मेरो एजेन्ट आइडीबाट म आफै गेम खेल्दैछु। ल हेर्नुहोस्, र मैले एउटै मोबाइलमा दुईवटा पोपोको आइडी कसरी खोल्ने हो र कसरी खोल्न सकिन्छ भन्नेको यसको भिडियो पनि केही दिनपछि म तपाईँहरूलाई यो भिडियो अपडेट गर्नेछु। र तपाईँहरूले भिडियो हेर्दाखेरि तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला। स्किप गरेर हेरिसक्यो भने तपाईँले हेऱ्यो भने तपाईँहरूले मैले बिचमा धेरै कुराहरू सिकाएको हुन्छ, त्यो अनुसार तपाईँहरूले बुझ्न सक्नुहुन्न। जति पनि भिडियो हेर्दाखेरि तपाईँले शान्त वातावरण र ध्यानपूर्वक हेऱ्यो भने तपाईँले अवश्य पोपोको बारेमा बुझ्न सक्नुहुनेछ भन्दै यस भिडियोलाई म बिट मार्न चाहन्छु। यस्तै यस्तै नयाँ अपडेट भिडियोहरू लिन आउने गर्दछ टेक्निकल सिबिआरले। र तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब, लाइक र सक्दो सेयर गरिदिनु होला। एक सेयरले तपाईँको आफ्नो साथीहरूले पनि बुझ्नेछ र मनज्ञ फाइदा पनि लिन सक्नेछ भन्दै यस भिडियोलाई म यहीँ बिट मार्न चाहन्छु।